हामी बाइबलमा पाउँदछौँ प्रभु येशू ख्रीष्ट चाहिँ जन्मनु भएको छ। आमेन। ल है त, सबै मण्डली परिवारलाई क्रिसमसको धेरै धेरै शुभकामना छ। येशू जन्मनुभन्दा धेरै अगाडि नै उहाँ यस संसारमा आउनुहुनेछ भन्ने भविष्यवाणी भएको थियो। हामी सबैले सुनेका छौँ प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभएको छ, प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा जन्मनुभयो भनेर हामी हरेकले सुनेका छौँ र हामी हरेकले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका कारणले गर्दा हामी बाँचेका छौँ भन्ने हामी विश्वास गर्छौँ। आमेन। प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा आउनुभन्दा लगभग 750 वर्ष अगाडि यशैया अगमवक्ताले पनि प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा एउटा मुक्तिदाताको जन्म हुँदैछ, उहाँ कन्या मरियमबाट, कन्या स्त्रीबाट जन्मनु हुनेछ भनेर येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि नै भविष्यवाणी गरेको घटनाहरू हामी बाइबलमा छ्यापछ्याप्ती हामी पाउन सक्दछौँ। यसै अगमवक्ताले मात्र होइन पृथ्वीमा आउने उद्धारकर्ताको भविष्यवाणी गर्नुभएको धेरै अगमवक्ताहरूले, धेरै भविष्यवक्ताहरूले प्रभु येशूको बारेमा, प्रभु येशू ख्रीष्ट संसारको उद्धारकर्ता इम्मानुएलको जन्म हुँदैछ भनेर भविष्यवाणी गरेको हामी बाइबलमा पाउँदछौँ। अनि म तपाईँलाई बताउन चाहन्छु किन प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो त, किन प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर चाहिँ मानिसको रूपमा संसारमा आउनुभयो, किन परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनुभयो मानिसको रूपमा। म तपाईँलाई बताउन चाहन्छु मण्डली परिवार, जब परमेश्वरले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, सारा संसारलाई सृष्टि गर्नुभयो, अनि छैठौँ दिनमा परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुको एउटा उद्देश्य चाहिँ उहाँसँग रहनको लागि, उहाँसँग सङ्गति गर्नको लागि, उहाँले बनाउनु भएको त्यो सुन्दर सृष्टिमा इन्जोय गर्नको लागि, रमाउनको लागि, परमेश्वरलाई उछाल्नको लागि, परमेश्वरकोले दिनुभएको जिम्मेवारीलाई सही तरिकाले त्यो काम गर्नको लागि, त्यो बगैँचाको हेरचाह गर्नको लागि, गोडमेल गर्नको लागि परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो। आमेन। अनि त्यो समयमा परमेश्वरले सृष्टि गर्नुभएको उत्तम सृष्टि, सुन्दर सृष्टि मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा, परमेश्वरको विरुद्धमा अनाज्ञाकारी भएको कारणले गर्दा मानिसमा चाहिँ पापले राज्य गर्यो, मानिसमा चाहिँ मृत्युले राज्य गर्यो। मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्न साथ, मानिसले परमेश्वरको आज्ञालाई तोड्न साथ मानिस फिजिकल्ली रूपमा मरेको हामी त्यहाँ पाउँदैनौँ। फिजिकल्ली रूपमा ऊ त्यो शरीरमा ऊ त्यहाँनिर सुतेको कुरा, मरेको कुरा हामी बाइबलमा पाउँदैनौँ। तर म तपाईँलाई बताउन चाहन्छु, जति बेला परमेश्वरले दिनुभएको आज्ञालाई मानिसले, आदमले, पहिलो आदमले, पहिलो मानिसले उल्लङ्घन गर्यो, अनि सम्पूर्ण मानिस जातिमा पाप छायो। सम्पूर्ण मानिस जातिमा अनाज्ञाकारिताको कारणले, मानिसको अनाज्ञाकारिताको कारणले गर्दा मृत्यु आयो। त्यो कस्तो मृत्यु भन्दा आत्मिकी मृत्यु। त्यो कस्तो मृत्यु भन्दा अनन्तसम्म परमेश्वरसँगको सम्बन्धबाट, परमेश्वरसँगको सङ्गतिबाट तोडिएको मृत्यु मानिस जातिमा आयो। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले जब त्यो समयमा मानिसले पाप गर्यो, मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, अनि त्यही समयमा म तपाईँलाई एउटा वचनको खण्ड पढेर सुनाउन चाहन्छु। परमेश्वरले यहाँनिर यसरी प्रतिज्ञा गर्नुहुन्छ। उत्पत्ति 3:15 यसरी भन्दछ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म एउटा दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। आमेन। यहाँनिर के भन्नुभयो भन्दा, तेरो र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यहाँनिर चाहिँ यो खण्डमा चाहिँ के भन्छ भन्दा स्त्रीको सन्तान भनेको चाहिँ प्रभु येशूलाई यहाँनिर प्रतिनिधित्व गर्दैछ। यहाँनिर तेरो भनेको चाहिँ कसको भन्दा शैतानको। यहाँ के भन्छ, प्रभु येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो, प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा जन्मनुभयो अनि प्रभु येशू ख्रीष्टले शैतानलाई जित्नु भएको कुरा हामी बाइबलमा पाउँदछौँ। आमेन। फेरि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरकै आज्ञालाई मानिस जातिले उल्लङ्घन गरेको कारणले गर्दा परमेश्वरले मानिसलाई फेरि बचाउने निर्णय गर्नुभयो, फेरि आफूसँग मिलापमा ल्याउने निर्णय गर्नुभयो, फेरि परमेश्वरले मानिस जातिलाई आफ्नो बनाउने निर्णय बनाउनु भयो। अनि त्यसको लागि लिगल्ली रूपमा जानु पर्दथ्यो। शैतान हाम्रो परमेश्वर फेरि इलिगल कुरा रुचाउनुहुन्न, हाम्रो परमेश्वर चाहिँ लिगल हुनुहुन्छ। आमेन। उहाँले चाहिँ कानुनलाई, उहाँले चाहिँ वैधानिकतापूर्वक नै आफ्नो बनाउन चाहनुहुन्छ। सुन्नुहोस्, सानो एउटा व्यक्तिसँग भएको केही कुरालाई मलाई मन पर्यो भने म खोसेर लिन सक्छु, हो कि होइन भन्नुहोस् त? म खोसेर लिन सक्छु, तर म तपाईँलाई बताउन चाहन्छु, त्यो खोसेर लिएको भन्दा उसँग मागेर त्यसको लागि चुकाउनु पर्ने मूल्य चुकाएर लिएको उत्तम हुन्छ नि, हो कि होइन भन्नुहोस् त? मानिस जातिलाई शैतानले परमेश्वरको विरुद्धमा उक्साएर, होइन, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्न लगाएर शैतानको मानिस जाति चाहिँ शैतानले आफ्नो बनाएको, आफ्नो वशमा पारेको हामी बाइबलमा पाउँदछौँ। तर परमेश्वरले चाहिँ एउटा योजना बनाएर मानिस जातिलाई आफ्नो फेरि बनाउने, मानिस जातिका सम्पूर्ण पापबाट छुटाउने, सम्पूर्ण कुराबाट, मृत्युबाट अनन्तको जीवनतर्फ सार्नको लागि चाहिँ परमेश्वरले एउटा योजना बनाउनु भयो। अनि त्यो योजना हो आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ यो पृथ्वीमा पठाउने। आमेन। के त? आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ सारा मानिसको पापको लागि, सारा मानिसको अनाज्ञाकारिताको लागि, सारा मानिसको जुन त्यो दण्डकोबाट उम्कनको लागि, त्यो दण्डबाट बचाउनको लागि परमेश्वरले एउटा योजना बनाउनु भयो। त्यो योजना हो आफ्नो एकलौटे पुत्रलाई चाहिँ पृथ्वीमा मानिसको लागि मर्नको लागि, मानिसको पाप बोक्नको लागि, मानिसको पाप हरण गर्नको लागि, मानिसको पाप आफूमाथि लिनको लागि परमेश्वरले आफ्नो एकलौटे पुत्र यो पृथ्वीमा पठाउनु भयो। आमेन। अनि त्यही प्रभु येशू ख्रीष्ट जन्मनु भएको उपलक्ष्यमा, त्यही मुक्तिदाता आज हाम्रो माझमा आउनुभएको उपलक्ष्यमा, त्यही मुक्तिदाता हामीसँग हुनुभएको उपलक्ष्यमा हामी क्रिसमस मनाउँछौँ। आमेन। क्रिसमसको बारेमा नि धेरै क्वेसनहरू छ। कतिले के भन्छ अरे, क्रिसमस बाइबलमा कहाँ मनाउनु भनेको छ, क्रिसमस कसरी मनाउनु पर्छ भन्ने क्वेसन छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु मण्डली परिवार। मैले मेरो हजुरआमालाई सोधेको थिएँ बित्नुभन्दा अगाडि, तपाईँको जन्म कहिले हो, तपाईँको जन्म कहिले हो? उहाँले भन्नुभयो, मेरो जन्म हुने बेलामा तोरी फुलिराखेको थियो। सुन्नुहोस् है, के भन्नुभयो त? मेरो जन्म हुने बेलामा तोरी फुलिराखेको थियो। कुन समयमा तपाईँ जन्मनुभयो? मेरो होइन, कतिले भन्छ नि, कति तपाईँकोले बुढापाकाहरू सुन्नुहोस् त, मेरो जन्म चाहिँ, म जन्म हुने बेलामा मेरो घरमा बेलुकाको ढेँडोको पानी छर्किराखेको थियो। सुन्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु के जनाउँछ भन्दा, म जन्मने बेलामा तोरी फुलिराखेको थियो। यसले कुन सिजनलाई जनाउँछ थाहा छ तपाईँलाई? यो अहिले के सिजन हो? पुस माघ होइन? के महिनामा तोरी फुल्छ? माघ फागुनमा। फागुनमा तोरी हराभरा फुल्छ नि। त्यसपछि फागुनको अन्तिमतिर त्यहाँनिर कोपिला होइन, त्यहाँनिर त्यो फलको लागि कोपिला लाग्ने सिजन हुन्छ नि। म तपाईँलाई बताउन चाहन्छु, खासमा त मेरो हजुरआमा कुन समयमा जन्मनु भयो डेट थाहा छैन, तर उहाँले सिग्नल दिनुभएको छ नि त, त्यो समयमा चाहिँ तोरी फुलिराखेको थियो। म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट यही दिनमा जन्मिएको भन्ने बाइबलमा छैन, तर बाइबलले भन्दछ प्रभु येशू ख्रीष्ट जन्मनु भएको हो। बाइबलले भन्दछ त्यो समय चाहिँ विन्टर सिजन थियो, जाडोको सिजन थियो। अनि मैले ठ्याक्कै यो विषयमा म स्टडी गरेको छैन, स्टडी नगरेको कारणले गर्दा म ठ्याक्कै भन्न सक्दिनँ, तर बाइबलमा हामी पाउँदछौँ प्रभु येशू ख्रीष्ट जन्मने बेलामा जाडोको सिजनमा जन्मनु भएको थियो।
बाइबलविदहरूले कुन तरिकाले स्टडी गरेर डिसेम्बर 25लाई नै राख्नुभयो त्यो म जान्दिनँ, म स्टडीको केसमा छु, म गर्ने क्रममा म बताउँला कुनै दिनमा अर्को क्रिसमसतिर, होइन? अनि म तपाईँलाई बताउन चाहन्छु, तर प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा मानिसको रूपमा जन्मनु भएको हो। आमेन। अनि बडो आनन्दको खबर हो यो, सुसमाचार हो, बडो आनन्दको, बडो खुसीको, बडो उत्साहको, बडो रमाहटको सुसमाचार हो प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा आउनु चाहिँ। आमेन। प्रभु येशू ख्रीष्ट त्यत्तिकै आउनु भएको होइन। सुन्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट त्यत्तिकै आउनु भएको होइन, उहाँ उद्देश्य बोकेर यो पृथ्वीमा आउनुभएको हो। उहाँ उद्देश्य बोकेर यो पृथ्वीमा आउनुभयो। यो तपाईँ र मलाई म भित्र पनि त्यो उद्देश्य राखिदिनको लागि उहाँ यो पृथ्वीमा आउनुभयो। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, बिना सूचना प्रभु येशू यस संसारमा आउनु भएन। समयको पूर्णतामा येशू मानिसको रूपमा यस संसारमा आउनुभयो भनेर हामीलाई गलाती 4:4 भन्दछ। उहाँ बिना सूचना पनि आउनु भएन, त्यतिकै अकस्मात पनि आउनु भएन। अगमवक्ताहरूले अगमबाणी गरे अनुसार उहाँ समयको पूर्णतामा, समयको परिपक्वतामा, ठिक समयमा परमेश्वर चाहिँ मानिसको रूपमा यो पृथ्वीमा आउनुभयो। आमेन। सुन्नुहोस्, कसरी प्रभु येशू ख्रीष्ट समयको पूर्णतामा आउनुभयो। मानिसमा एक प्रकारको घमण्ड थियो, मानिसमा एक प्रकारको घमण्ड थियो। उद्धार र मुक्ति पाउनको निम्ति हामी बाइबलमा पाउँदछौँ, व्यवस्थाको पुस्तकमा, प्रस्थानको पुस्तकमा हामीलाई परमेश्वरले जुनसुकै आज्ञा दिए पनि हामी पालना गर्न सक्छौँ, हामी योग्यका छौँ। हामीले सब प्रकारका परमेश्वरले दिनुभएको विधि विधानहरूलाई हामी पालना गरेर हामी धर्मी ठहरिन सक्दछौँ। हामीलाई दिनुहोस् विधि विधान, हामी तपाईँको आज्ञा हामी पूर्ण पालना गरेर हामी योग्यको हुन्छौँ भनेर इस्राएलीहरूले परमेश्वरसँग गनगन गरिराखेको थियो, आज्ञा मागिराखेको थियो। अनि परमेश्वरले आज्ञा पनि दिनुभयो। अनि सारा मानिसले त्यो आज्ञालाई पालना गर्न नसकेको कारणले गर्दा, उनीहरू परमेश्वरको लायकको हुन नसकेको कारणले गर्दाखेरि, योग्यको हुन नसकेको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो पुत्रद्वारा सारा मानिस जातिलाई आफ्नो बनाउनको लागि, स्वीकार्नको लागि, आफ्नो पुत्र बनाउनको लागि यीशुद्वारा परमेश्वरले चाहिँ आफ्नो एकलौटे पुत्र तपाईँ र मेरो लागि यो पृथ्वीमा पठाउनु भयो। आमेन। अनि प्रभु येशूको जन्मको कारणले गर्दा, प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि यो पृथ्वीमा आउनुभएको कारणले गर्दा आज हामी परमेश्वरको सन्तान कहलाइन सक्ने भएका छौँ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा आउनु मात्र भएन, तर प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा आएर सारा मानिसको पाप बोकेर, सारा मानिसको पापलाई आफू माथि लिगेर क्रुसमा झुन्डिनु भयो। वास्तवमा प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिनुको कारण उहाँ पापी भएको कारणले गर्दा होइन, उहाँले गल्ती गर्नुभएको कारणले गर्दा होइन, उहाँ त्यो सजाय पाउनको लागि लायक भएको कारणले गर्दा होइन। तपाईँ र म त्यो दण्ड पाउनको लागि योग्य, तपाईँ र म त्यो दण्ड खानको लागि योग्य, दण्डको लायक चाहिँ हामी भएको कारणले गर्दा प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई परमेश्वरको पुत्र, परमेश्वरको योग्यताको, आफ्नो पुत्रको योग्यताको पुत्रद्वारा उहाँले आफूमा स्वीकार्ने निर्णय गरेर चाहिँ परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई तपाईँ मेरो सारा पाप लादेर त प्रभु येशूमा लादेर उहाँले क्रुसमा झुन्ड्याउनु भयो, ताकि तपाईँ र म धर्मी हुन सकौँ भनेर, ताकि तपाईँ र म परमेश्वरमा हामी स्वीकारिन सकौँ भनेर, ताकि तपाईँ र म परमेश्वरको अगाडि कुनै चिन्ता बिना, कुनै डर बिना, कुनै हिंसाबोध बिना, कुनै पनि दोष बिना परमेश्वरको अगाडि हामी म तपाईँको पुत्र हुँ भनेर उभिन सकौँ भनेर, लायकको हुन सकौँ भनेर परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो र त्यो पुत्रलाई तपाईँले मेरो सारा पापलाई बोकाएर क्रुसमा टँगाउनु भयो। आमेन। अनि आज त्यही खुसियालीमा, प्रभु येशूले तपाईँलाई धर्मी बनाउनु भएको खुसियालीमा, प्रभु येशूले तपाईँलाई योग्य बनाउनु भएको खुसियालीमा, प्रभु येशूले तपाईँलाई लायक बनाउनु भएको खुसियालीमा हामी क्रिसमस मनाउँछौँ। आमेन। जसले जो व्यक्तिले प्रभु येशू ख्रीष्टको सुसमाचारलाई बुझेको छ, जो व्यक्तिले प्रभु येशू किन यो पृथ्वीमा आउनुभयो, किन प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा मानिसको रूपमा, मानिसको अवतार लिएर यो पृथ्वीमा आउनुभयो भन्ने सुसमाचारलाई बुझेको छ, जानेको छ, ऊ व्यक्तिले ख्रीष्टको जन्मोत्सव मनाउनको लागि ऊ हिचकिचाउँदैन। ऊ उत्साहित भएर, ऊ रमाएर ख्रीष्टको जन्ममा ऊ नाच्छ, ऊ रमाउँछ, मानिसलाई भन्छ तपाईँको लागि मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्म भएको छ, प्रभु येशूले तपाईँलाई मुक्ति दिनको लागि यो पृथ्वीमा आउनुभएको छ। आमेन, हालेलुया। अनि हामी एउटा रोचक घटना पाउँदछौँ, सुन्नुहोस्। प्रभु येशू ख्रीष्ट चाहिँ कन्याबाट जन्मनु भयो। सुन्नुहोस् है त, म त कन्याबाट त जन्मेको होइन, तपाईँ कन्याबाट त जन्मिनु भएको होइन, तपाईँको आमा र बुवाको संयोजनबाट, सम्मिश्रणबाट, होइन, बुवाको जुन त्यो बिउबाट तपाईँ र म जन्मेका हौँ। सुन्नुहोस् है, हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ बुवाको बिउबाट होइन, मानिसको बिउबाट होइन, बाइबलले भन्दछ परमेश्वरको बिउबाट पवित्र आत्माद्वारा उहाँ गर्भधारण हुनु भएर प्रभु येशू ख्रीष्ट जन्मनुभयो। हालेलुया। हामी पाउँदछौँ, बाइबलले भन्दछ, हेर कन्याले गर्भधारण गर्नेछन्, उनले एउटा छोरो जन्माउनेछन्, तिनको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आमेन। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु के भन्दछ, हेर कन्याले गर्भधारण गर्नेछ, कन्याले गर्भधारण गर्नेछ। कन्या भनेको के हो? कन्या भनेको त्यो हो जसको विवाह भएको हुँदैन, जसको भर्जिनिटी तोडिएको हुँदैन। सुन्नुहोस् है त, जो के भन्छ अरे पवित्र छ, जो चोखो छ, होइन? बाइबलले के भन्छ, हेर कन्याले गर्भधारण गर्नेछ। किन कन्या नै परमेश्वरले रोज्नुभयो भन्दा बाइबलले के भन्छ, हामीले के भन्छ अरे भजन सङ्ग्रहको पुस्तकमा पाउँदछौँ हामीले। भजन सङ्ग्रहको पुस्तकले के भन्छ भन्दा, म पापैमा जन्मेँ, पापैमा म हुर्किएँ। जो मानिसबाट मानिसद्वारा जन्मिन्छ, हरेक मानिस पापी स्वभाव लिएर, आदमको स्वभाव लिएर जन्मिएको हुन्छ। ल म तपाईँलाई बताउन चाहन्छु, कतिको बुवाहरू कति राम्रो हुन्छ, हो कि होइन भन्नुहोस् त? बुवाहरू कति राम्रो हुन्छ, छोराहरू कति फटा हुन्छ, होइन? हो कि होइन भन्नुहोस् त? कति लागु औषधमा फसिराखेको हुन्छ, कति अनैतिक काममा लिप्त भइराखेको हुन्छ। बुवा त असल हो, असल थियो, त्यस्तो केही गरेको थिएन, तर छोरामा कहाँबाट त्यो आयो? कहाँबाट होइन, आदमबाट नै आयो। हालेलुया। आदमबाट नै त्यो जिन, आदमबाट नै त्यो डिएनए सर्दै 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 आज सम्पूर्ण मानिसमा बुवाबाटै नै त्यो कुराहरू सर्दै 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 गएको कुरा हामी बाइबलमा पाउँदछौँ। बाइबलले भनेको कुरा हामी पाउँदछौँ। तपाईँले नपत्याई तपाईँले पढ्न सक्नुहुन्छ घरमा गएर यी खण्डहरूलाई। यसरी भन्दछ, तपाईँले घरमा गएर तपाईँले यो खण्डहरूलाई पढ्न सक्नुहुन्छ है त। भजन सङ्ग्रह 51:5 हामी पाउँछौँ, भजन सङ्ग्रह 58:3 हामी पाउँदछौँ। मानिस गर्भबाट नै पापी हुन्छ भन्ने कुरा, मानिस जन्मदा नै पापी स्वभावलाई लिएर जन्मेको हुन्छ भन्ने कुरा हामी भजन सङ्ग्रह 51:5 भजन सङ्ग्रह 58:3 हामी पाउँदछौँ। अनि म तपाईँलाई बताउन चाहन्छु के भन्दा, प्रभु येशू ख्रीष्ट किन मानिसकै रूपमा, सुन्नुहोस् है त, किन कन्याबाट नै जन्मनु भयो त भन्दा एक नम्बरमा चाहिँ परमेश्वरलाई प्रकट गर्नको लागि। सुन्नुहोस् है, म एउटा खण्ड पढ्न चाहन्छु। यूहन्ना 1:18 यसरी भन्दछ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। आमेन। सुन्नुहोस् है, परमेश्वरलाई मानिस कसैले देखेको छैन, तर पुत्रले चाहिँ उहाँलाई प्रकट गरेको छ। आमेन। किन परमेश्वर चाहिँ, प्रभु येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट जन्मनु भयो भन्दा परमेश्वरलाई प्रकट गर्नको लागि। सुन्नुहोस् है त, परमेश्वरलाई मानिसको बिचमा देखाउनको लागि। परमेश्वर कस्तो हुनुहुन्छ? पापरहित हुनुहुन्छ। परमेश्वर सुरु र अन्त्य हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ, होइन? सुरु पनि उहाँ नै हुनुहुन्छ, अन्त्य पनि उहाँ नै हुनुहुन्छ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट किन कन्या मरियमबाटै जन्मिनु पर्यो भन्दा उहाँले चाहिँ त्यो पृथ्वीमा परमेश्वरलाई प्रकट गर्नको लागि, परमेश्वरलाई देखाउनको लागि। कुनै पनि मान्छेले पूर्ण परमेश्वरलाई प्रकट गर्न सक्दैन, परमेश्वरलाई पूर्ण देखाउन सक्दैन, काहीँ न काहीँ मानिस जाति चुकिहाल्छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ पूर्ण परमेश्वर पनि हुनुहुन्थ्यो। अनि परमेश्वरलाई नै, पूर्ण परमेश्वरलाई देखाउनको लागि प्रभु येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट जन्मनुभयो। आमेन। एउटा पोखरीमा डुबिराखेको मान्छेलाई त्यही पोखरीमा डुबिराखेको मान्छेले त्यो पोखरीबाट निकालेर बचाउन सक्दैन। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, पापमा जन्मेको व्यक्तिले, पापमय स्वभावबाट जन्मेको व्यक्तिले त्यो पापमा डुबिराखेको, लिप्त भइराखेको पापको पोखरीमा डुबेको मानिसलाई त्यो पापबाट बचाउन सक्दैन। त्यसको लागि त्यो पोखरीबाट बाहिर निकाल्नको लागि पोखरीभन्दा बाहिरको मान्छे आवश्यकता पर्दछ। त्यसरी नै परमेश्वरले बाहिरको मान्छे आवश्यकता पर्दछ पोखरीबाट निकाल्न भन्ने जानेर नै पाप रहित, पापबाट बाहिर कति पनि पाप नभएको पुत्र प्रभु येशू ख्रीष्टलाई यो पृथ्वीमा पठाएर अनि उहाँको मृत्युद्वारा सम्पूर्ण मानिस जातिलाई, मानिस जाति डुबिराखेको जुन त्यो आदमको अनाज्ञाकारिताको पापबाट, जुन पुस्ताबाट सरेको पापबाट पोखरीबाट उहाँले मानिसको पुत्र प्रभु येशू ख्रीष्टद्वारा उहाँले निकालेर बचाउनु भएको छ। आमेन। अनि आज हामी त्यही कन्या मरियमबाट जन्मनु भएको प्रभु येशूको कारणले गर्दा आज हामी परमेश्वरको सम्मुख जानको लागि हामी योग्यका भएका छौँ। आमेन। परमेश्वरको नजिक जानको लागि हामी योग्यका व्यक्तिहरू हामी भएका छौँ। अनि त्यसै कारणले गर्दा परमेश्वरले येशूलाई चाहिँ कन्या मरियमद्वारा पठाउनु भयो। आमेन। अनि अर्को भनेको चाहिँ परमेश्वरले किन मानिसलाई, होइन, किन परमेश्वरले प्रभु येशू ख्रीष्टलाई कन्या मरियमबाट पठाउनु भयो, कन्याबाट नै उहाँले जन्माउनु भयो भन्दा अर्को भनेको चाहिँ मानिस र परमेश्वर बिचको जुन त्यो दूरीलाई, जुन त्यो के भन्छ अरे खाल्डोलाई, खाल्डोमा पुल बन्नको निम्ति, पुलको काम हुनको लागि परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टलाई यो पृथ्वीमा पठाउनु भयो। मैले अघि पनि भने, मानिसको अनाज्ञाकारिताको कारणले गर्दा, मानिसले परमेश्वरको विरुद्धमा गरेको पापको कारणले गर्दाखेरिमा मानिस र परमेश्वरको बिचमा एक प्रकारको फाटो थियो, एक प्रकारको दाँजो थियो, एक प्रकारको जुन त्यो डिस्टेन्स कायम भएको थियो। अनि त्यो दूरीलाई मा पुल बन्नको निम्ति, त्यो खाल्डोमा पुल बन्नको लागि परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई यो पृथ्वीमा पठाउनु भयो। आमेन। म तपाईँलाई बताउन चाहन्छु, मैले एउटा भिडियोमा बनाएको थिएँ, हाम्रो ठाउँमा म पालुङटार नगरपालिकामा म बस्छु, अनि नजिकै छेबेटार बजार छ, गोर्खा नगरपालिका। अनि त्यहाँनिर बिचमा छेबेटार र पालुङटारको बिचमा एउटा के छ भन्दा एउटा दरौदी नदी छ। अनि त्यो नदी बर्खामा यति ठुलो हुन्छ, मानिसहरू त्यहाँबाट तर्नु सक्दैन। त्यो नदीको कारणले गर्दा, त्यो खोल्साको कारणले गर्दा, त्यो नदीको कारणले गर्दा गोर्खा नगरपालिकाको मान्छेलाई पालुङटार आउन अनि पालुङटारकोलाई गोर्खा नगरपालिका आउन एकदम सकस हुन्छ। हाम्रो खेत गोर्खा नगरपालिकामा छ, होइन, मेरो घर पालुङटार नगरपालिकामा छ। पालुङटार नगरपालिकाबाट गोर्खा नगरपालिकाको मेरो खेतमा जानको निम्ति त्यो दरौदीले ठुलो प्रभाव पार्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, त्यो नदीको कारणले गर्दा हामीलाई कति धेरै सकस हुन्थ्यो। अनि तर म तपाईँलाई बताउन चाहन्छु, त्यो दुईटा नगरपालिकाको बिचमा एउटा दामी पुल छ, दरौदी पुल, एउटा झलुङ्गे पुल छ, एउटा गाडी हिँड्ने मोटर पुल, पक्की मोटर पुल छ। अनि त्यो मोटर पुलको कारणले गर्दा त्यो दुईटा हाम्रो खेतमा जानको निम्ति हामी आलु लिएर आउनको लागि, धान लिएर आउनको लागि, त्यहाँ फलेको तोरी लिएर आउनको लागि हामीलाई कति सजिलो हुन्छ। त्यो पुलको कारणले गर्दा हामी सजिलैसँग त्यो पुलमा जतिसुकै खोला ठुलो होस्, जतिसुकै बाढी आओस्, जतिसुकै वार्का पार होस्, नो टेन्सन, हामी ढुक्कताले त्यो पुलबाट टक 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 सारेर तरेर हामी जान सक्छौँ। गाडीमा लोड गरेर धान हामी हाम्रो घरमा, हाम्रो भकारीमा हामी ल्याउन सक्दछौँ। किन भन्दा त्यो पुलले सहजता अपनाएको कारणले गर्दा। आमेन। अनि परमेश्वरले कन्या मरियमबाट प्रभु येशूलाई पृथ्वीमा पठाउनुको एउटा उद्देश्य पनि परमेश्वर र मानिसको बिचमा भएको खाडललाई पूर्णको निम्ति, त्यो खाडलमा पुलको काम गर्नको लागि आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई यो पृथ्वीमा पठाउनु भएको छ। आमेन। त्यही कारणले गर्दा आज हामी परमेश्वरको अनुग्रहको सिंहासनमा हामी निर्धक्क साथ हामी जान सक्दछौँ। के को कारणले गर्दा मण्डली परिवार? एउटै कारणले गर्दा, त्यो चाहिँ प्रभु येशूको जन्म। आमेन। एउटै कारणले गर्दा त्यो चाहिँ के त? प्रभु येशूलाई परमेश्वर पिताले यो पृथ्वीमा पठाउनु भएको कारणले गर्दा। आमेन। अनि अर्को भनेको चाहिँ प्रभु येशू ख्रीष्टलाई यो पृथ्वीमा कन्या मरियमबाट पठाउनुको अर्को कारण भनेको चाहिँ सारा संसारलाई उद्धार गर्नको लागि। सारा संसार परमेश्वरलाई पाएन भने, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेन भने म तपाईँलाई बताउन चाहन्छु, उनीहरूको उद्धार हुन सक्दैन, उनीहरूको उद्धार हुँदैन। त्यही उद्धारलाई मानिसले विश्वास गरोस्, त्यही उद्धारलाई मानिसले अपनाओस्, त्यही उद्धारलाई मानिसले जानोस्, परमेश्वरको पूर्ण योजनालाई मानिसहरूले आफ्नो बनाओस् भनेर परमेश्वर पिताले कन्या मरियमबाट आफ्नो पुत्रलाई यो पृथ्वीमा पठाउनु भयो। आमेन। अनि म तपाईँलाई एउटा मिठो कुरा म बताउन चाहन्छु मण्डली परिवार। के मिठो कुरा म तपाईँलाई बताउन चाहन्छु भन्दा, जब प्रभु येशू ख्रीष्ट जन्मनुभयो, यो चाहिँ म पढेर म सुनाउन चाहन्छु ल। यहाँ यसरी भन्दछ, ज्योतिषीहरूको भेट, मत्ती 2बाट तपाईँले पढ्न सक्नुहुन्छ, तर म 9 पढ्न चाहन्छु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूको पूर्वमा देखे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। आमेन। सुन्नुहोस् है, अगमवक्ताहरूले अगमबाणी गरे अनुसार प्रभु येशू ख्रीष्ट जन्मदै हुनुहुन्थ्यो। अनि अगमवक्ताहरूको दल प्रभु येशू ख्रीष्ट कहाँ जन्मनु भएको छ भनेर उहाँलाई खोज्दै अगाडि बढे। सुन्नुहोस् है त, त्यो समयमा एकदम हेरोद राजाको एकदम कडा खालको शासक थियो हेरोदको, होइन? अनि त्यो समयमा उनीहरू खोज्दै आए, खोज्दै आए। पूर्वबाट ज्योतिषीहरू गुटुटुटुटुट एकदम ठुलो दल क्या, हामी यहाँ त अलिकति थोरै छौँ होइन, त्यहाँ त सयौँ हजारौँको दलमा गुटुटुटुटुटुट ज्योतिषीहरू गए। कसलाई भेट्न? यीशुलाई भेट्न। कसलाई दण्डवत गर्न? इम्मानुएललाई दण्डवत गर्न, संसारको मुक्तिदाता यीशुलाई दण्डवत गर्नको लागि गुटुटुटुटुट गए। सुन्नुहोस् है, अनि त्यहाँनिर एउटा दामी कुरा के भन्छ थाहा छ? आकाशबाट ताराले उनीहरूलाई देखायो। जब जब तारा हिँड्थ्यो उनीहरू पनि हिँड्थ्यो। जब उनीहरूलाई त्यो के भन्छ त्यो तारा रोकिन्थ्यो उनीहरू पनि त्यहाँ बस्थे। अनि फेरि तारा हिँड्थ्यो उनीहरू पनि टक टक जान्थ्यो। जुन ठाउँमा प्रभु येशू जन्मनु भएको थियो त्यो ठाउँको माथि तारा टक्क अडियो। अनि तारा अडिन साथ त्यहाँनिर के भयो भन्दाखेरिमा उनीहरूले येशू भएको ठाउँमा देखे। उनीहरूले सम्झे, अब तारा अडियो, ताराले हामीलाई देखाउँछ भनेर धर्मग्रन्थले हामीलाई भनेको छ। अनि तारा अडियो, अनि उनीहरूले येशूलाई खोज्न थाले। अब येशू यतै कतै जन्मनु भएको छ। अनि प्रभु येशूलाई उनीहरूले डुँडमा सुताइराखेको देखिए। उनीहरूले त्यहाँनिर प्रभु येशू ख्रीष्टलाई दण्डवत गरे। प्रभु येशू ख्रीष्टलाई उनीहरूले भेटी चढाए। सुन्नुहोस्, यहाँबाट एउटा मिठो एउटा दामी कुरा म तपाईँलाई भन्छु है। जसरी त्यो समयमा यीशुलाई देखाउने काम, येशू जन्मेको ठाउँमा त्यो ज्योतिषीहरूलाई पुर्याउने काम ताराले गर्यो नि, त्यसरी नै यो समयमा त्यो ताराले जुन येशू जन्मेको ठाउँमा ज्योतिषीको दललाई पुर्याए जसरी आज संसारको मानिसलाई येशू जन्मेको ठाउँमा, येशू जन्मिनु भएको ठाउँमा, उद्धारकर्ता जन्मिनु भएको ठाउँमा पुर्याउने काम चाहिँ मण्डली परिवार तपाईँ र मेरो हो। आमेन। आज तपाईँ र मैले तपाईँ मेरो छिमेकीलाई भन्नुपर्ने हुन्छ, हे मित्र, प्रभु येशू तपाईँको पापको लागि जन्मनु भएको छ। प्रभु येशू ख्रीष्ट तपाईँको लागि जन्मनु भएको छ। खुसीको खबर यो छ, सम्पूर्ण पापबाट तपाईँलाई प्रभु येशू ख्रीष्टले उद्धार गर्नुभएको छ। आमेन, हालेलुया। अनि बडो आनन्दको खबर चाहिँ यो हो, मित्र, तपाईँको लागि येशू जन्मनु भएको छ। येशू क्रुसमा मर्नु भएको छ तपाईँको लागि, केवल तपाईँको लागि। आमेन, हालेलुया। अनि त्यसै कारणले गर्दा हामी रमाऊ, तपाईँहरू मेरो लागि येशू जन्मनु भएको छ। आमेन, हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु, अनि मैले भन्दै थिएँ, प्रभु आज बिहान, धेरै टाढाको कुरो होइन, आज बिहान मैले प्रभुसँग क्वेसन गर्दै थिएँ, प्रभु मैले क्रिसमस किन मनाउने, तपाईँको जन्ममा म किन रमाउने? मैले क्वेसन गर्दै थिएँ। एउटा पद म पढ्न चाहन्छु, सबले पल्टाउनुहोस् त, फिलिपी 2:5। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। छले यसरी भन्दछ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। आमेन। हेर्नुहोस् है त, यहाँ दामी लागेको कुरा, मलाई क्रिसमस मनाउनको लागि मलाई उत्साह दिएको कुरा खण्ड यहाँ हेर्नुहोस्, यहाँ के भन्दछ भन्दा, उहाँ स्वयं परमेश्वर भएर पनि, सुन्नुहोस् है, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु ठान्नु भएन, जस्तो ठान्नु भएन रे। उहाँ परमेश्वरको रूपमा भएर पनि, परमेश्वरको स्वरूपमा भएर पनि, स्वयं परमेश्वर भएर पनि उहाँले यसलाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। यसको मतलब उहाँले म ईश्वर हो, म परमेश्वर हो भनेर उहाँले गर्वका साथ उहाँले उ गरिराख्नु भएन क्या। पक्रिराख्ने वस्तु जस्तो हुन्छ नि, हामी कति कुरा हुन्छ नि, यो त मेरो हो, मलाई फलानुले गिफ्ट दिएको, म यो कोहीलाई दिन्न भन्ने हुन्छ नि, होइन? कति हुन्छ नि, मलाई एकचोटि लाग्थ्यो क्या, एकजनाले गिफ्ट दिएको थियो, यो त गिफ्ट हो, म कोहीलाई दिन्न, दिन्न। अन्तिममा त त्यो हरायो, बरु कोहीलाई दिनु पायो भने दिनु मन लागिरहेको थियो होइन, यसलाई दिनु मन लागिरहेको थियो, मैले दिन्न दिन्न, यो त मलाई फलानुले गिफ्ट दियो होइन, घडी थियो कि घडी दामी घडी थियो होइन, मनपर्ने मान्छेले दिएको कि घडी होइन, साथीले। अनि त्यसपछि घडी दिएको होइन, अनि मैले के भने, मलाई त गिफ्ट आएको, यो म कोहीलाई दिन्न भनी बसिरहेको थिएँ। अन्तिममा त हरायो। अनि मनमा लाग्यो क्या, थेत दिनुपर्ने रहेछ नि। अनि प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वरको समानतामा भएर पनि म परमेश्वर हुँ भन्ने कुरालाई उहाँले पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन अरे क्या। उहाँ मानिसको रूपमा हेर्नु त कति नम्र भएर उहाँ मानिसको रूपमा व्यवहार गर्नुभयो। चेलाहरूसँग हिँड्नुभयो, चेलाहरूसँग बस्नुभयो, चेलाहरूसँग सुत्नुभयो, चेलाहरूसँग डुङ्गामा हिँड्नुभयो, माछा मार्नुभयो। आमामा, मजाले परमेश्वर भएर पनि मानिसको रूपमै उहाँले यहाँ यो पृथ्वीमा नर्मल व्यक्ति जस्तो उहाँले काम गर्दै बस्नुभयो, काम गर्नुभयो। आमेन। अनि तर आफैलाई रित्याइकन, वा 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 वा, आफैलाई रित्याइकन, आफूलाई केही पनि नराखिकन, सुन्नुहोस् त, आफैलाई रित्याइकन यतिसम्म प्रभु येशू ख्रीष्टले आफैलाई रित्याउनु भयो, एक थोप्पा रगत आफ्नो शरीरमा नहुने गरेर, त्यो अब कोर्रा हान्ने ठाउँ नै नहुने गरेर मासु पनि रित्याइदिनु भयो। वाह। फेरि म तपाईँलाई बताउन चाहन्छु, उहाँ यतिसम्म रित्तिनु भयो, यतिसम्म रित्तिनु भयो, एक थोपा रगत पनि उहाँले आफ्नो शरीरमा राख्नु भएन। एक चोक्टा मासु पनि बाइबलले भन्दछ उहाँको हाडहरू गर्न सकिन्थ्यो। अब कोर्रा हान्ने ठाउँै थिएन, कोर्रा हान्दा एउटा चोक्टा मासु पनि आउँथेन, हाडै बाहिरबाट गर्न सकिन्थ्यो। त्यसरी प्रभु येशू ख्रीष्ट रित्तिनु भयो ताकि तपाईँ र म भरिपूर्ण हुन सकौँ भनेर, ताकि तपाईँ र म पिताको लागि योग्यको हुन सकौँ भनेर, ताकि तपाईँ र म परमेश्वरको सन्तान हुन सकौँ भनेर। वाउ, आमेन। किन रित्तिनु भयो उहाँ? ताकि हामी भरिपूर्ण हुन सकौँ भनेर। आमेन। तपाईँ प्रभु येशूमा, प्रभु येशूको प्रेमले, प्रभु येशूको अनुग्रहले, प्रभु येशूको सहायताले तपाईँ भरिपूर्ण हुन सक्नुभएको होस् भनेर प्रभु येशू ख्रीष्ट क्रुसमा रित्तिनु भयो। आमेन। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। मानिस जस्तै भएर उहाँ आफूलाई होच्याउनु भयो, मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। वाउ। प्रभु येशू ख्रीष्ट यति आज्ञाकारी हुनुभयो कि पिताले यो भनेपछि ओके। प्रभु येशू ख्रीष्टले एउटा क्वेसन गर्नुभएको छ नि गेथसेमनीको बगैँचामा, पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। प्रभु येशू ख्रीष्टले के भन्नुभएको थाहा छ? यो कचौरा पिउन मलाई गाह्रो हुन्छ, मलाई कठिन हुन्छ, यो गाह्रो छ, म जान्दछु, हुन सक्छ भने पिता यो कचौरा मबाट हटाइदिनुहोस्, तर अन्तमा मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। वाह। अनि पिताको इच्छा पुरा भयो। अनि पिताको इच्छा पुरा हुन साथ तपाईँ र म बाँच्यौँ। आमेन। तपाईँ र म हाँस्न पायौँ यसरी। तपाईँ र म पिताको दाहिने बाहुलीमा हामी विराजमान हुन पाएका छौँ यीशुसँगै। आमेन। के को कारणले गर्दा? यीशुको मृत्युको कारणले गर्दा। अनि त्यसै कारणले गर्दा, त्यही तपाईँ र मलाई पिताले योग्यको बनाउनु भएको कारणले गर्दा, योग्यको ठानेर आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई क्रुसमा टँगाउनु भएको कारणले गर्दा आज हामी त्यो मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मोत्सवमा हामी किन नरमाउने, किन उत्साहित नहुने, किन मानिसलाई यीशुको जन्मको बारेमा सुसमाचार नसुनाउने? सुनाउने। आमेन। कसरी सुसमाचार सुनाउने त? कसरी यीशुको जन्मको बारेमा भन्ने त? ज्योतिषीहरूलाई ताराले देखाए जसरी, यीशु देखाए जसरी हामी पनि भनौँ। यो भागको पर्चा तपाईँले केही बोल्न आउँदैन भने तपाईँको हात छन् दुईटा, यी पर्चाहरू बाँडिदिनुहोस्, यीशुको जन्मको बारेमा बाँडिदिनुहोस् मजाले। यीशु जन्मनु भएको छ तपाईँको लागि। तपाईँलाई धेरै कुरा भन्न आउँदैन होला, यो दिन त आइहाल्छ नि जसलाई नि, होइन? हामीलाई खाना दिन आउँछ भने हामीलाई यो दिन नै आउँछ, हो कि भन्नुहोस् त? म तपाईँलाई बताउन चाहन्छु मण्डली परिवार कसरी मनाउने। कोही न हामी कोहीले पनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, कसै न कसैलाई हामीले भेटेर, कसै न कसैलाई हामीले यीशुको बारेमा भनौँ, येशू ख्रीष्ट तपाईँको लागि जन्मनु भएको छ। आमेन। प्रभु येशू ख्रीष्ट कसको लागि जन्मनु भएको छ? तपाईँको लागि जन्मनु भएको छ। हामीले भनौँ। सोसल मिडिया छ, टिकटक छ, इन्स्टाग्राम छ, फेसबुक छ, ट्विटर छ, युट्युब छ, हरेकमा तपाईँले भन्नुहोस् यो सिजनमा यीशु तपाईँको लागि जन्मनु भएको छ। मेरी क्रिसमस, क्रिसमसको शुभकामना। म त हालिराख्छु यीशुको जन्मिनु भएको छ भनेर। तपाईँ पनि हाल्नुहोस्। म त टिकटकमा नि हाल्छु, फेसबुकमा नि हाल्छु। म एउटै कुरा चाहन्छु, उठ्दा बस्दा सुत्दा एनिथिङबाट, हरेक कुराबाट एउटै नाउँ उचालिनुपर्छ, त्यो नाउँ हो यीशु नाउँ। एउटै नाउँ प्रचारिनुपर्छ, त्यो नाउँ हो यीशु नाउँ। आमेन। अनि यो समयमा हामी के गरौँ? हाम्रो ठाउँका मानिसहरूलाई भनौँ यीशु जन्मनु भएको छ भनेर यो सानो उपहार दिउँ, पर्चा। आमेन। यो पेपर सानो हो, तर यो भित्र चाहिँ फेरि करोडौँ अरबौँ खरबौँ संसारको कुनै पनि धनले किन्न नसक्ने चङ्गाई, मुक्ति, शान्ति, आनन्द छ। आमेन। अनि अर्को कुरा, हामीले क्रिसमस कसरी मनाउने, अर्को कुरा भनेको के छ भन्दा, त्यो समयमा जब प्रभु येशू ख्रीष्ट जन्मनु भएको थियो, अनि प्रभु येशू ख्रीष्ट जन्मने बेलामा ज्योतिषीहरूले त्यहाँनिर सुन, धूप, मुर्राको भेटी दिएर दण्डवत गरेको छ। त्यहाँनिर के गरेछ? सुन, धूप, मुर्राको भेटी दिएर प्रभु येशू ख्रीष्ट तपाईँ जन्मनु भएको छ, तपाईँ उद्धारकर्ता हुनुहुन्छ भने उनीहरूले दण्डवत गरेको छ। आमेन। आज हामी येशू ख्रीष्ट जन्मनु भएको छ भनेर कोही न कोहीलाई तपाईँको जीवनबाट, तपाईँको हातबाट कोही न कोहीलाई यीशु जन्मिनु भएको छ है भनेर केही न केही जाओस्। आमेन। केही न केही जाओस्, यीशु जन्मिनु भएको छ भनेर केही न केही, कसै न तपाईँको छिमेकीलाई हुनसक्छ, तपाईँको साथीलाई हुनसक्छ, केही न केही उपहार यीशु जन्मिनु भएको छ। आमेन, हालेलुया। अनि म अन्तमा एउटै कुरा बताएर म अन्त्य गर्न चाहन्छु आजको वचनलाई। जसरी ताराले त्यो समयमा यीशु जन्मनु भएको ठाउँसम्म, जन्मिनु भएको कुरा, जन्मनु भएको क्षेत्रसम्म ज्योतिषीहरूलाई डोर्याएर लगिदियो। अनि आज तपाईँ र मैले नबाँचेका मानिसहरूलाई, प्रभुलाई विश्वास नगरेका मानिसहरूलाई यीशु जन्मिनु भएको छ है भन्ने सुसमाचार हामी सुनाउनको लागि, बताउनको लागि हामी नथाकौँ, नडराउँ, नआत्तियौँ। आमेन। हामी भनौँ। हालेलुया।